तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिगमा शनिबार दुई खेल सम्पन्न भएका थिए, जसमध्येको पहिलो खेलमा भैरवा ग्ल्याडिएटर्सले काठमाडौँ किङ्सको सामना गरेको थियो भने दोस्रो खेलमा पोखरा राइनोजले चितवन टाइगर्सको सामना गरेको थियो। शनिबार सम्पन्न भएको पहिलो खेलमा काठमाडौँ किङ्सले टस जित्दै पहिले फिल्डिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा भैरवाले 4 विकेट गुमाउँदै काठमाडौँ समक्ष 150 रनको विजयी लक्ष्य तयार पारेको थियो। 149 रनको योगफल तयार गर्ने क्रममा भारतीय ब्याट्सम्यान रविन्दर सिंहले 61 बलको सामना गर्दा सर्वाधिक 86 रन जोडेका थिए। यस्तै शरद भेस्वाकरले 31 बलको सामना गर्दा 39 रन जोडेका थिए भने ऱ्यान्टेन डोस्चेटले 20 बलको सामना गर्दा 12 रन जोडेका थिए। बलिङमा काठमाडौँ किङ्सको तर्फबाट जितेन्द्र मुखियाले 4 ओभर बलिङ गर्दै 2 विकेट लिएर 25 रन खर्चिएका थिए भने केभिन ओब्रेन र प्रदीप साहुले समान 1-1 विकेट लिएका थिए। 150 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको काठमाडौँ किङ्सले भने 5 बल बाँकी रहँदै 7 विकेटले खेल जितेको थियो। टुर्नामेन्टमा अपराजित भैरवा विरुद्ध जित निकाल्ने क्रममा अमित श्रेष्ठले 46 बलको सामना गर्दा 51 रन प्रहार गरेका थिए भने रोहन मुस्तफाले 24 बलको सामना गर्दा 36 रन जोडेका थिए। यस्तै अन्तमा आएका केभिन ओब्रेनले 15 बलको सामना गर्दा 33 रन जोडेका थिए। भैरवा ग्ल्याडिएटर्स विरुद्ध अमित श्रेष्ठले प्रहार गरेको अर्धशतक तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिगमा नेपाली ब्याट्सम्यानले प्रहार गरेको पहिलो अर्धशतक थियो। बलिङमा भैरवा ग्ल्याडिएटर्सको तर्फबाट भुवन कार्की र शरद भेस्वाकरले समान 1-1 विकेट लिएका थिए भने अन्य कुनै पनि बलरले विकेट हासिल गर्न सकेका थिएनन्। शनिबार नै सम्पन्न भएको दोस्रो खेलमा टस जितेको चितवन टाइगर्सले पहिले फिल्डिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा पोखरा राइनोजले 5 विकेट गुमाउँदै 129 रनको योगफल तयार गरेको थियो। ब्याटिङमा पोखरा राइनोजको तर्फबाट सुनिल धमलाले 42 बलको सामना गर्दा सर्वाधिक 51 रन जोडेका थिए। 36 बलको सामना गरेका विनोद भण्डारीले भने मात्र 27 रन बनाएका थिए। यस्तै 17 बलको सामना गरेका कायल कोज्जरले 23 रनको योगदान दिएका थिए। सुनिल धमलाले बनाएको अर्धशतक तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिगमा नेपाली ब्याट्सम्यानले बनाएको दोस्रो अर्धशतक थियो। बलिङमा चितवन टाइगर्सको तर्फबाट जर्ज स्कटले 4 ओभर बलिङ गर्दै 24 रन खर्चिएर 3 विकेट लिएका थिए भने ललित भण्डारीले 4 ओभरको बलिङमा 2 विकेट लिएर 29 रन खर्चिएका थिए। 130 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको चितवन टाइगर्सले भने 19 ओभरको खेल हुँदा 3 विकेट गुमाउँदै लक्ष्यलाई पुरा गरेको थियो। ब्याटिङमा चितवन टाइगर्सको तर्फबाट 46 बलको सामना गरेका पल स्टर्लिङले सर्वाधिक 55 रन जोडेका थिए भने 46 बलकै सामना गरेका दिपेन्द्र सिंह ऐरीले 54 रन जोडेका थिए। दिपेन्द्रले पोखरा राइनोज विरुद्ध बनाएको अर्धशतक तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिगमा नेपाली ब्याट्सम्यानले बनाएको तेस्रो अर्धशतक थियो र तीनवटै अर्धशतक शनिबार सम्पन्न भएका दुई खेलमा बनेका थिए। बलिङमा पोखरा राइनोजको तर्फबाट नन्दन कुमार यादवले 4 ओभर बलिङ गर्दै 2 विकेट लिएर 35 रन खर्चिएका थिए भने सुसन बारीले 4 ओभरको बलिङमा 1 विकेट लिँदै 19 रन खर्चिएका थिए। अहिलेसम्मको ताजा स्थितिमा ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्सले प्लेअफमा स्थान बनाइसकेका छन् भने तेस्रो र चौथो टोली काठमाडौँ किङ्स, विराटनगर वारियर्स र चितवन टाइगर्स मध्येबाट कुनै दुई टोली हुनेछन्। पोखरा राइनोज भने टुर्नामेन्टबाट बाहिरिसकेको छ। नेपाली क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।